जेलमा हाल्दैछौँ, बलात्कारीहरूलाई फाँसी दिँदैछौँ। बलात्कारीहरूलाई नेपाली जनताले फाँसी दिनै पर्छ। राजतन्त्र जिन्दाबाद। सत्यको बाटो हिँडेपछि एक दिन जित अवश्य रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब गणतन्त्रवादी भ्रष्टाचारीहरू सत्ता छोडेर भाग्दैछन्, श्री पाँच महाराधिराज नारायणी आउँदैछन्। अब जनताले फैसला गर्ने बेला निश्चित भइसकेको, समय आइसकेको कुरा तपाईहरूको मनमा आयो। सबै नेपाली राजतन्त्र भएर सबै राजतन्त्रवादी सबै नेपाली हो यो देशमा र ज्ञानेन्द्रमय भइसकेको छ। ओली दाहाल र देउबालाई नेपाली जनताले तिरस्कार बहिष्कार गरिसकेको अवस्था छ। अब यो देशमा राजतन्त्र पुनर्बहाली गरेर श्री पाँच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणीमा ल्याएर गद्दीमा विराजमान गराएर नेपालको सत्ताको साँचो नेपालमै राख्नको लागि हामी तमाम नेपाली जनताहरू तयार भएको छौँ। हो कि होइन साथीहरू? तिमीहरूले नेपाली जनतालाई ठगेको र यो राष्ट्रलाई ठगेको र तिमीहरूले सत्ताको दुरुपयोग गरेर कमाएको पैसा अब नेपाली जनतालाई खुरुक्क नेपाली जनताको राष्ट्रिय ब्याङ्क नेपाली जनताको ढुकुटीमा बुझाएर तिमीहरू आत्मसमर्पण गर्छौ कि हामी जबरजस्ती तिमीहरूलाई ठिक पारौँ? अब यो जब यो ठिक पारौँ। अब नेपाली जनताले अब यिनीहरूसँग हिसाब किताब माग्ने बेला आइसक्यो। हामी राजा ल्याउँदैछौँ, भ्रष्टाचारीहरूलाई हामी जेलमा हाल्दैछौँ, भ्रष्टाचारीहरूलाई हामी जेलमा हाल्दैछौँ, बलात्कारीहरूलाई फाँसी दिँदैछौँ। बलात्कारीहरूलाई नेपाली जनताले फाँसी दिनै पर्छ। राजतन्त्र जिन्दाबाद, भ्रष्टाचारीहरू मुर्दाबाद, भ्रष्टाचारी कालाबजारीलाई फाँसी देऊ, बलात्कारीलाई फाँसी देऊ, श्री पाँच ज्ञानेन्द्रलाई नारायणी ल्याऊ, श्री पाँच ज्ञानेन्द्रलाई नारायणी ल्याऊ। भ्रष्टाचारी सरकार सत्ता छोड, भ्रष्टाचारी सरकार सत्ता छोड, केपीका मतियारहरू सत्ता छोड। राष्ट्रको ढुकुटीहरू तिमीहरूको सम्पत्ति होइन, राष्ट्रको ढुकुटी तिमीहरूको सम्पत्ति होइन। यो देश नेपालीको हो, यो देश नेपाली जनताको हो। भारतीय दलाल, अमेरिकी दलाल, चाइनिज दलाल, युरोपियन दलाल नेताहरूको होइन। तिमीहरूलाई समातेर हामी नेपाली जनताले जेल हाल्छौँ। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्टाचारी कालाबजारीहरू मुर्दाबाद, विदेशी मतियारहरू मुर्दाबाद। विगत 11 वर्षदेखि राजतन्त्र पुनर्बहालीको लागि हामी सडक सङ्घर्ष गर्दै आएका थियौँ र आजसम्म पनि गरिरहेका थियौँ। र हामीलाई विगतमा सुरु सुरुमा जुन बेला गणतन्त्र आएका थिए, जुन बेला भ्रष्टाचारीहरूको सत्तामा हालीमाली थियो, त्यो बेलामा हामीहरूलाई कसैले यिनीहरू बौला पनि भन्थे, तर सत्यको बाटो हिँडेपछि एक दिन जित अवश्य रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब गणतन्त्रवादी भ्रष्टाचारीहरू सत्ता छोडेर भाग्दैछन्, श्री पाँच महाराधिराज नारायणी आउँदैछन्। अब जनताले फैसला गर्ने बेला निश्चित भइसकेको, समय आइसकेको कुरा तपाईहरूको मनमा पनि थाहा छ। र अहिले अब राजतन्त्रको लागि आज हिजो केही समय अगाडि 46 साल अगाडि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनिन्थ्यो। कुनै समयमा सबै नेपाली काङ्ग्रेस, सबै काङ्ग्रेस नेपाली र भर्खर चाहिँ 74 सालको चुनावमा सबै नेपाली नेकपा, सबै नेकपा नेपाली भने जस्तै भएका थिए। तर त्यो इतिहास भइसक्यो। आज सबै नेपाली राजतन्त्र भएर सबै राजतन्त्रवादी सबै नेपाली हो यो देशमा र ज्ञानेन्द्रमय भइसकेको छ। ओली दाहाल र देउबालाई नेपाली जनताले तिरस्कार बहिष्कार गरिसकेको अवस्था छ। त्यसैले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई पार हिमालका बासिन्दाले राजा आऊ देश बचाऊ भनेर नेपाली जनताले घर घरबाट सडकबाट सङ्घर्ष गरिसकेको समयमा छ। अब काठमाडौँलाई पनि हामीले जुरुक्कै उचालेर घर घरबाट राजा आऊ भ्रष्टाचारी नेतालाई समातेर जेल हालौँ भन्ने नाराका साथ हामी कलङ्की चोकमा आएर दूरदर्शितालाई हामीले यहाँ आएर चाहिँ स्फुटन गरिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी राष्ट्रवादी नागरिक समाजले अब यो देशमा राजतन्त्र पुनर्बहाली गरेर श्री 5 महाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणीमा ल्याएर गद्दीमा विराजमान गराएर नेपालको सत्ताको साँचो नेपालमै राख्नको लागि हामी तमाम नेपाली जनताहरू तयार भएको छौँ। हो कि होइन साथीहरू? हामी तयार छौँ। अब गणतन्त्रवादी भ्रष्टाचारीहरूको अब जमाना गए, यिनीहरूले जनतालाई ढाँट्नु, छल्नु, ठग्नु र दुःख दिनुसम्म दियो। अब पनि यिनीहरूको दुःख हेरेर बस्ने कि यिनीहरूलाई सजाय दिने साथीहरू? हो, अब यो गणतन्त्रवादी भ्रष्टाचारीहरूलाई नेपाली जनताले यिनीहरूलाई छिटो आफू खुसी सत्ता छोड्छ कि तिमीहरूले सत्ताको दुरुपयोग गरेर, तिमीहरूले गुन्डागर्दी गरेर तिमीहरूको विदेशी मतियार बनेर तिमीहरूले नेपाली जनतालाई ठगेको र यो राष्ट्रलाई ठगेको र तिमीहरूले सत्ताको दुरुपयोग गरेर कमाएको पैसा अब नेपाली जनतालाई खुरुक्क नेपाली जनताको राष्ट्रिय ब्याङ्क नेपाली जनताको ढुकुटीमा बुझाएर तिमीहरू आत्मसमर्पण गर्छौ कि हामी जबरजस्ती तिमीहरूलाई ठिक पारौँ? अब यो ठिक पारौँ। अब नेपाली जनताले अब यिनीहरूसँग हिसाब किताब माग्ने बेला आइसक्यो। आज नेपाली जनतालाई यिनीहरूले कहिले काङ्ग्रेसको नाउँमा, कहिले मधेसवादीको दलको नाउँमा, कहिले माओवादीको नाउँमा, कहिले राप्रपाको नाउँमा, कहिले नेकपाको नाउँमा नेपाली जनतालाई ठग्ने र नेपाली जनतालाई टुक्रो बनाउने, नेपाली जनतालाई नोकर बनाउने, नेपाली जनतालाई दास बनाउने तिमीहरू फटाहरू को हो? ए जाली फटाहरू, ए विदेशी मतियाहरू, अब नेपाली जनताले तिमीहरूलाई सडकमा घिसारेर जुत्ताको माला तिमीहरूको गर्दनमा लगाएर कालो मसो लगाएर तिमीहरूलाई नखुल जेल, तिमीहरूलाई सेन्ट्रल जेलमा अब हामी हाल्ने कि नहाल्ने हो? हाल्नको लागि अब तयार हुनुपर्छ दाजुभाइ तथा दिदीबहिनीहरू। अनि अब नेपाली जनताले श्री 5लाई, श्री हाम्रो स्पष्ट नीति छ, श्री 5 महाधिराजलाई यहाँ कतिले तपाईँको नक्कली कुरा गर्छन्, कतिले राजावादीको नाउँमा स्पष्ट भिजन, मिसन र भिजन दूरदर्शिता छैन। राजा भनेको तपाईँ हामीले चाहेको, यहाँ कसैले राजालाई संसदको मातहत राख्ने रे, कसैले संवैधानिक राख्ने, कसैले तपाईँको के अरे एउटा खोपीको देउता बनाउने। राजा भने तिमीहरूको घरको गोठालो हो। राजा भने हामी देश, हामी नेपाली जनताको, हामी 3 करोड नेपाली जनताको अभिभावक हो। 3 करोड नेपाली जनताले हामीले सक्रिय राजा चाहन्छौँ भने सक्रिय राजै हामीले ल्याउने हो नेपाली जनताले चाहेपछि। र संविधानभन्दा माथि नेपाली जनताले 19 सालको संविधानभन्दा माथि श्री 5लाई राखिएको थियो। के श्री 5ले 19 सालको संविधानभन्दा माथि भएर महेन्द्रले कुन आफ्ना आफ्ना छोरी बुहारी नाति नातिना आफ्ना साला जेठन आफ्ना कुनै नातेदारलाई अथवा कुनै शाहवंशलाई के उनले सत्तामा उनले प्रधानमन्त्री बनाउनेदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर प्रहरीका आइजिपी सेनाका चिफदेखि लिएर कुन राजदूत कुन तपाईँको चाहिँ प्रधानमन्त्री बनाएको छ? राजाले संविधानभन्दा माथि भएर के त्यस्तो काम गरेको छ? यिनीहरू संविधान मुनि भन्छन्, तर यिनीहरू श्री 5 छैन, यी दलालहरू श्री 6 भनेर आज देश र जनताले ठगिरहेको छैन। नेपाली जनताले ठगेको छैन तपाईँ हामीलाई छ। अब यी ठगहरूलाई यिनीहरू र हामीले त ठग फटाहरू हामी नेपाली जनताले त भनेका थियौँ। आज उनीहरू विषय ओलीले प्रचण्डलाई ठग महाजाली, महाजाली ठग फटा भन्छ। प्रचण्डजीले नि उहाँलाई केपीजीलाई ठग धुर्त गुटपाटी नयाँ खलनायक महाजाली भनेर उहाँहरूलाई उनीहरू आफै आफूमा ले एकाअर्कालाई आरोप लगाइछ। तपाईँ हामी नेपाली जनतालाई स्पष्ट छ, यिनीहरू विदेशीका घोडा हुन्, यिनीहरू विदेशीका मतेर हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू बलात्कारी हुन्, यिनीहरू हत्यारा हुन् भन्ने कुरा त तपाईँ हामीलाई स्पष्ट छ। आज एउटा हत्यारा एउटा अपराधीले अर्कोलाई अपराधी अर्कोलाई आरोप लाग्छ, अर्को भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई आरोप लगाएको छ। तर यिनीहरू सबै कुनै पनि शुद्ध छैनन्। यी सबै नेताहरू र यसले यिनीहरूले नियुक्ति गरेका विभिन्न सार्वजनिक पदमा कायम रहने विभिन्न हाकिमहरू पनि सब यिनीहरू मत्यार हुन्, यिनीहरू भ्रष्ट हुन्। जो जो सार्वजनिक पदमा बसेका छन् अब नेपाली जनताले नेपाली जनता आयोग बनाएर यिनीहरूलाई एक एक 46 सालदेखि आज 77 सालसम्म देश लुटेर जनता मारेका ज्यानमाराहरूको हामीले एक एक हिसाब किताब ल्याएर यिनीहरूलाई ठेगाना लगाउनेछौँ। त्यही कारणले गर्दाखेरि आम नेपाली जनताको सल्लाह यही हो। त्यही सल्लाह गर्नुको लागि हामी कलङ्की चोकमा पनि आएका छौँ। आज हेर्नुहोस् त, आज सारा आज यो देशलाई यो हामीलाई प्रकृतिले, हाम्रो प्राकृतिक सुन्दरता नेपाल भन्छ संसारमा चाहिँ सातौँ आश्चर्यका ठाउँहरू छन् रे। कहाँ मानव निर्मित, कहीँ कहाँ के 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 तपाईँको जस्तो अब रोममा पेरिस टावर, अब इन्डियामा चाहिँ तपाईँको त्यो ताजमहल, यस्ता यस्ता चाहिँ आश्चर्यका कुराहरू छन्। तर नेपाल आठौँ आश्चर्य, यो नेपालै आश्चर्य। नेपालको चाहिँ जातीय विविधता, नेपालको चाहिँ सांस्कृतिक विविधता, नेपालको चाहिँ भौगोलिक विविधता, नेपालको भाषिक विविधता र नेपालको प्राकृतिक स्रोत साधन आफै तपाईँको संसारको आठौँ चाहिँ आश्चर्य हो। यहाँ तपाईँको सही नेतृत्व, चरित्रवान नेतृत्व र इमान्दारी नेतृत्व हामीले पाएको भएदेखि आज नेपाली जनता, आज 50 लाख युवा खाडी मुलुकमा गएर विदेशीको भाडा मान्न, विदेशीको भेडाकोठा लाउन, विदेशीहरूको चाहिँ खेतमा हलो जोत्न, त्यहाँको कोदाला कोदाली चलाउन आज हाम्रा युवाहरूले पर्ने थिएन। हामीले विदेशीहरूलाई, हामीले जसरी चाहिँ मलेसिया, कतार, तपाईँको साउदी अरबका त्यहाँका महाजनहरूले, त्यहाँका शासकहरूले, त्यहाँका राजाहरूले जसरी चाहिँ तपाईँको आज नेपालीहरूलाई र विश्वका चाहिँ मजदुरहरूलाई नेपालबाट, इन्डियाबाट चाहिँ जुन मजदुरहरूलाई 50 लाख मजदुरहरूलाई त्यहाँ काम दिइरहेको छ। आज यो सही नेतृत्व भइरहेको, इमान्दारी नेतृत्व भइरहेको भए, आज असल चरित्रवान चाहिँ पार्टीका नेताहरू भइरहेको भएदेखि आज यो मुलुकमा हाम्रा 50 लाख युवालाई त यहाँ टाई सुट लगाएर पुरा कम्प्युटरमा पुरा अफिसियल्ली काम 10 to 5 को काम दिएर शानको जिन्दगी बिताउन चलाउन सक्थे आज हाम्रो 50 लाख युवाहरूले। त्यो सही नेतृत्व भए यहाँ के कुराको कमी छ? यहाँको जल जमिन जडीबुटीदेखि लिएर हरेक हाम्रा मठ मन्दिरदेखि लिएर आज हाम्रो सगरमाथा हिमाल, आज हाम्रो चाहिँ तपाईँको आज चाहिँ यता मुक्तिनाथदेखि लिएर आज पशुपतिनाथदेखि लिएर आज चाहिँ लुम्बिनी भगवानदेखि लिएर आज चाहिँ यहाँका चाहिँ विभिन्न संस्कृतिलाई हामीले राम्रोसँग चलाउने हो भने हामीलाई एउटा सगरमाथा हिमालले, हामीलाई एउटा चाहिँ लुम्बिनीले, हामीलाई आज विभिन्न एउटा चाहिँ हामीलाई पशुपतिनाथदेखि लिएर यो मनाङ मुस्ताङका चाहिँ हाम्रा हिम श्रृङ्खलाहरू, अन्नपूर्ण हिम श्रृङ्खलाहरूले र यहाँ चाहिँ तपाईँको राष्ट्रिय ढुकुटीमा यिनीहरूले दाई र भ्रष्टाचार नगर्ने हो भने आज यो नेपाल आज हामीले 50 लाख विदेशीहरूलाई काम दिएर हामी यहाँका चाहिँ 3 करोड नेपाली जनता मालिक हुने अवस्था थियो। हेर्नुहोस् त, आज यो लुटेराहरूले यो देशमा बर्बाद गरिरहेका छन् र यो देशमा कुनै राजाले बनाएका उद्योगहरू, बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट कारखाना, चोभार सिमेन्ट कारखाना, हेटौँडा कपडा, तपाईँको वीरगञ्ज चिनी कारखाना, विराटनगरको जुट मिलदेखि टली बस, साझा बस, आज चाहिँ सारा सारा चाहिँ यिनीहरूले यसको यिनीहरूको नेताहरूको बाउको सम्पत्ति हो, यी दलालहरूको बाउको सम्पत्ति हो। आज हाम्रो नेपालीहरूको सम्पत्ति बेचेर खाने अधिकार कसले दियो? ए दलालहरू, तिमीहरूसँग हामी हिसाब किताब लिने कि नलिने? ए दाजुभाइहरू, लिने कि नलिने? तपाईँ अब काङ्ग्रेस एमाले माओवादी भनेर बस्ने अब अवस्था छैन, राप्रपा भनेर बस्ने अवस्था छैन, अब कुनै मधेसवादी भनेर बस्ने अवस्था छैन। अब यो देशमा श्रीपाद ज्ञानेन्द्रलाई हामीले नारायणटीमा ल्याएर हामीले अभिभावक मानेर अब यो देश तपाईँ हामीले नै यो फैसला गर्ने बेला भइसक्यो। कुनै हाम्रा यी नेतृत्वहरू फेल भइसकेका छन्। आज हेर्नुहोस् त, भ्रष्टाचारीहरूले आज ओलीले बेला बेलामा भन्छन् म भ्रष्टाचार गरिनँ। आज भ्रष्टाचारले नै उनको सत्ता अडिरहेको छ। आज केपीजीले भ्रष्टाचारीहरूलाई कारवाही गरेर देखाऊ त, तिमी भ्रष्टाचारीहरूलाई आज यिनीहरूले पुरस्कार दिन्छन्, भ्रष्टाचारीहरूलाई मन्त्री माननीय राजदूत बनाउँछन्। ए दलाल हो, यही हो तिमीले जनतालाई नाङ्गो नाच, तिमीले राष्ट्रवादी नेता, नेकपाको कम्युनिस्ट नेता भनेर आज पुँजीवादी दलाल र इष्टमित्र आफ्नो गुटका मान्छेहरूलाई आज यो देश लुटाउने ठेक्का तिम्रो ठेकेदारी हो। अब तिम्रो ठेकेदारीलाई अब 3 करोड नेपाली जनताले अब केही दिनमा फैसला गर्दैछन्। अनि तिमीलाई झ्याकुटी पारेर तिमीहरूलाई त्यो चिसो खोरमा 14 वर्ष मान्छे मारेर जसरी जेल बसेको छ। अब फेरि तिमीले 14 वर्ष अब राष्ट्रवादीले तिमीलाई जेल हाल्छ, प्रचण्डलाई आजीवन हाल्छ, शेरबहादुरलाई आजीवन हामी जेल हालेर छोड्नेछौँ र यसका मतियारहरूलाई पनि जेल हालेर यिनीहरूले कमाएका पैसाहरू हामी राष्ट्रियकरण गरेर अब हामी हिजोका उद्योगहरूलाई पुनर्स्थापना गरेर हिजोका र नयाँ उद्योगहरूलाई खोलेर यो देशमा भ्रष्टाचार गर्नेलाई, बलात्कार गर्नेलाई हामी अन the spot हामी सुट गर्नेछौँ।